एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबीसी न्युज, म कविराज विसी, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राजनीति सधैँ सिधा रेखामा मात्र बग्दैन, सामान्यतया वक्र रेखामा नै बढी अभ्यस्त हुन्छ। विश्व राजनीतिमा यी सबै गतिविधिलाई स्वाभाविक मानिन्छ। अनेकन सार्वजनिक आकलन विपरीत अमेरिकामा ट्रम्प राष्ट्रपतिमा निर्वाचित भए। यदा कदा देखिने विरोधाभास गतिविधि र अप्रासङ्गिक बहस हाम्रो राजनीतिमा समेत फुटकर विशेषता हुन्। यहाँ अनेकन खालका विचार र प्रतिविचारहरू सतहमा आउन सक्छन्। यस्तै परिदृश्यमा विगत केही समयदेखि छिटपुट सहरहरूमा राजतन्त्र पक्ष बहस चल्दैछ। विशेषतः पछिल्लो प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजाबाट वक्तव्य आएपछि माहौल अलि तातिएको छ। राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गर्ने भन्दै पहिले दुर्गा प्रसाई सडकमा थिए। अहिले अन्य केही दलले पनि यो बाटो समात्ने सपना देखेका छन्। यति मात्र होइन, नागरिक अगुवा र अभियन्ता बनेर आफूलाई परिचित गराउने उद्धत केही व्यक्तिहरू समेत राजतन्त्र पुनर्स्थापना गरी छाड्ने भन्दै विलासी र व्यर्थ दुवाई दिइरहेका छन्। प्रजातन्त्रको विकल्प राजतन्त्र हुन सक्ने र त्यसको लागि सडकमा नागरिकको समूह आउनुपर्ने भन्ने कुरा ठिक होइन र हुँदैन र त्यसको भएको पनि छैन। आज हामी यिनै विषयमा प्रश्न गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, सङ्घीय गणतन्त्रको स्थापनासँगै निर्मूल भएको राजतन्त्रलाई पुनर्स्थापना गर्ने भनेर आफै स्थापित हुन नसकेका केही व्यक्ति र दल नागरिकलाई भड्काउने बाटोमा उद्धत देखिन्छन्। यसको पक्ष पोषणमा टिक्का टिप्पणी गर्न हतार गर्नेहरूको जमघट पनि छिटपुट देखिन्छ। मानवीय चेतनाले कतिपय विषय अनि अवस्थामा फरक फरक दृष्टिकोण राख्नु स्वाभाविक र अभिव्यक्ति स्वतन्त्रता र संविधान प्रदत्त र मानव अधिकारको उपयोग पनि होला। यद्यपि प्रजातन्त्रको विकल्प राजतन्त्र हुन सक्ने र त्यसका लागि सडकमा नागरिकको समूह आउनुपर्ने भन्ने कुरा कति पनि जायज छैन। राजतन्त्र अब इतिहासका पानामा सीमित भएको विषय भइसक्यो। यो या त्यो कारणले यसको पुनर्स्थापना सम्भव छ, आत्मरतिमा रमाउनुभन्दा अरू केही होइन।
राजसंस्था फर्किनुपर्ने वा फर्किनु नपर्ने भन्ने बहस एकातर्फ छ, तर प्रमुख दलका नेताहरूको शासकीय विफलता देखिएको भने वास्तविकता हो। यदि वर्तमान राजनीतिक दलहरूले अस्थिरता, भ्रष्टाचार र कुशासन नियन्त्रण गर्न सकेनन् भने विरोध र असन्तुष्टिको राजनीति मालामाल हुनेछ। अहिलेका प्रमुख शक्तिहरूप्रतिको वितृष्णाले राजनीतिमा विकल्पको खोजी निर्विकल्प बनिदिन सक्छ। त्यो विकल्प राजा नै हुन्छन् भन्ने छैन र त्यो अझै बढी र समृद्ध लोकतान्त्रिक नै हुन्छ र हुनुपर्छ। राजसंस्था फर्किएर देशका समस्या समाधान भइहाल्छन् भन्ने कुरा त कुनै पनि विवेकी नागरिकले पत्याउने कुरा भएन। नेपाल अहिले गणतन्त्र विरुद्ध राजतन्त्रको प्रतिस्पर्धा पनि होइन। अनि 2007 सालदेखि प्रत्येक एक दशकमा जसो व्यवस्था फेरिएका नेपालीलाई अब व्यवस्था फेरेरै अवस्था फेरिन्छ भन्नेमा पनि विश्वास छैन। त्यसैले अब व्यवस्था होइन, बानी व्यवहार र शासकीय शैली फेर्न लागौँ। राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणाहरूले यदि साँच्चै विद्रोह गरेको हो भने संसदबाट राजीनामा दिएर यो व्यवस्थाको विरुद्धमा लाग्नुहुन्थ्यो होला। त्यो आँट उहाँहरूमा छैन। संसदमै बसेर टाँसिएर खाइराखौँ भन्ने उहाँहरूलाई छ। यिनै राजाहरूलाई र यही इतिहासलाई उद्धरण गरेर इतिहासलाई पुनरावृत्ति गर्दै जाने हो भने यिनै नेताहरूको कारणले व्यवस्था धरापमा पनि पर्न सक्छ। पुनरुत्थानवादी हरकतबाट नेपालका राजनैतिक दल सजग हुनुपर्दछ। उनीहरूको पछाडि आएको भिड लडतरो छैन, आक्रोशको भिड छ। चारजना नेता किनारा लाग्दिने, पार्टीले किनारा लगाइदिने हो र संसद चलायमान र सक्रिय भएर राम्रो काम गर्ने हो भने राजावादी द्वन्द्वको बिउ निमिट्यान्न भएर जान्छ। तर ती चार नेता छोड्न तयार छैनन्, तिनलाई हटाउन पार्टी पंक्ति तयार छैनन्। त्यसैले पूर्व राजावादीहरूको पहिलो रणनीति हुन सक्छ संरचनाविहीनता। उनको आक्रमण अब संसदमाथि हुन्छ। संसद विघटन गर्न सकियो भने संरचनाविहीन अवस्था बन्छ। यस्तो बेलामा अरू दुर्घटना हुन सक्छ। यसरी नै भोलि 14 ठाउँमा 28,000 नागरिक उत्रिन सक्छन्। सुरक्षा निकाय बाहिर बस्दै गयो, रमिते भयो र यिनै नेताले खाने हो भन्दै गयो भने स्थिति अर्को अराजकतामा जान सक्छ। पार्टीहरूमा अर्को राजतन्त्र पुनरावृत्ति भएको छ।
पार्टीहरूमा ती नेताहरूलाई फाल्न सामर्थ्य छैन। राणाहरूलाई फाल्न पनि तिनीहरूका दासले नेतृत्व बदल्ने सामर्थ्य देखाएनन्। पञ्चायती निरङ्कुशता समर्थकहरूको त्यत्रो भिडले नेतृत्व सच्याउन नसक्दा व्यवस्था नै गयो। नेता सचिएनन् र पञ्चायत आफै गयो। राजतन्त्र पनि त्यसै गएको होइन। दुखद कुरा के छ भने हिजो इतिहासकै कलङ्क भनेर फालिएको राजतन्त्रलाई आदर्श बनाउने प्रयत्न भइरहेको छ। पूर्व राजावादीहरूले पनि विकल्प खोजेनन्। हामी चुनाव लडेर आएर तह लगाउँछौँ भनेर गएनन्। राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणाहरूले यदि साँच्चै विद्रोह गरेको हो भने संसदबाट राजीनामा दिएर आइहाल्नुहुन्थ्यो नि। त्यो आँट उहाँहरूमा छैन। संसदमै बसेर टाँसिएर खाइराखौँ भन्ने उहाँहरूलाई छ। एउटा बिन्दुसम्म उहाँहरू संसद छोडेर पनि जानुहुन्न, विकल्पको खोजी पनि गर्नुहुन्न। अहिलेको यो अवस्था भारत रिसाएको कारणले अलिकति ज्यादा उर्लेको परिस्थिति हो। नेताहरूले यसलाई कमजोर आँक्नु हुँदैन।
दर्शकवृन्द, यथार्थमा खराब नागरिकबाट खराब नेताको जन्म हुन्छ। अधिकांश समय हामी नागरिक पनि नेतृत्वलाई आम समुदायको अनि सम्पूर्ण जनसरकारको भन्दा आफ्नो व्यक्तिगत अथवा पारिवारिक लाभमा मात्र बढी प्रयोग गर्न खोजिरहेका हुन्छौँ। आफूलाई फाइदा हुने काम गर्दा सबै ठिक नभए बेठिक देख्छौँ। सरकारभन्दा नागरिक जहिले पनि उपल्लो स्थानमा हुन्छ। प्रजातन्त्रको परिभाषा तथा भाषिक संरचना दुवैलाई जनतालाई प्राथमिकतामा राखेको पाइन्छ। डेमोको अर्थ जनता अनि क्रेसी भनेको पावर अथवा शक्ति हो। अब्राहम लिङ्कनको परिभाषा त जनताका लागि जनताले जनतालाई नै गर्ने शासन प्रजातन्त्र हो। यसरी हेर्दा सफल प्रजातन्त्रका लागि जनता चाहिँ सबैभन्दा सचेत रहनुपर्छ अनि सचेत जनताले नै अब राजतन्त्रको नारा बोकिरहन र सार्थकता देख्न सक्दैनन्। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, राजनीतिक गणितको सूत्र जस्तो होइन जहाँ माइनस र माइनसको गुणा प्लस हुन्छ। एउटा गलत कामको प्रत्युत्तर अर्को गलत कदमले कदापि हुन सक्दैन। दुईवटा गलत कुरा बराबर एउटा सही कुरा समेत हुँदैन। प्रजातन्त्रमा कहिलेकाहीँ नेतृत्व कमजोर देखिन अनि अल्मलिन सक्छ। हाम्रो सवालमा पनि यस्तो भएको हुन सक्छ। सत्ता स्वार्थको टकरावले सबै दल प्रशस्त ग्रसित भएको सर्वज्ञात छ। नेतृत्वले नागरिक अपेक्षाका काम जोडबोल तथा अतिरिक्त प्रयास गर्नुपर्ने प्रश्न छ। लोकतन्त्रमा जति नागरिकलाई अधिकार तथा सार्वभौम सत्ता सुम्पन्ने अन्य कुनै व्यवस्थामा छैन। यो कुरा आम नागरिकले बुझ्न आवश्यक छ।
राजतन्त्र समर्थकहरूको गतिविधि बढ्दै जाँदा नेपाली राजनीति तरङ्गित बनेको छ। राजावादीहरू सङ्गठित हुँदै सडक र खास गरी सामाजिक सञ्जालमा सक्रिय भइरहेका छन्। 16 वर्ष अघि गणतन्त्र स्थापनापछि सेलाएको मुद्दा फेरि चर्चाको केन्द्रमा आएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, उनको समर्थनमा भइरहेको प्रदर्शन र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अभियानले चर्चा बढाइदिएको हो। राजावादीको सक्रियताले सरकारसहित गणतन्त्र पक्षधरहरू सतर्क देखिएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अन्यत्र भएको भए पूर्व राजा र उनका परिवार जेलमा हुने थिए भन्दै नेपालमा लोकतन्त्र अत्यन्तै उदार रहेको तर्क गरे। गुरुङको यस टिप्पणीले बहस झनै तातेको छ।
राजा यो मुलुक त धेरै चाहिँ उदार लोकतन्त्र भएको मुलुक हाम्रो मुलुक। अरू जस्तो मुलुकमा भएको भए 30 वर्षसम्म या चाहिँ त्योभन्दा अगाडिदेखि लिएर 250, 40, 50 वर्षसम्म चाहिँ मुलुकलाई चाहिँ शोषण गर्ने, शासन गर्ने, जनतालाई दुःख दिने त्यस्ता चाहिँ राज संस्था, त्यस्तो चाहिँ परिवार, त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ शासन प्रणाली चाहिँ उल्टिसके पछाडि नयाँ चाहिँ व्यवस्था आइसकेपछि त ती सबै अहिले त जेलमा बस्नुपर्ने हो। तिनको सम्पत्ति सबै चाहिँ हरण हुनुपर्ने हो राज्यले।
दुनियाँमा त्यही छ इतिहास। तर हामीले यहाँ ससम्मान चाहिँ राखेका छौँ, उनीहरू सबैलाई राखेका छौँ। हो भने हामीले चाहिँ सुरक्षाको प्रबन्ध गरेर हिजै राजा महाराजाले चाहिँ एकदम चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ। आज उनी चाहिँ त्यो के अरे त्यो व्यवस्थाप्रति कटाक्ष गर्दै, त्यस्तो प्रबन्ध गर्ने राजनीतिक दलहरूमाथि कटाक्ष गर्दै म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो।
यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पूर्व राजालाई सत्तामा आउने भए चुनाव लडेर आउन चुनौती दिए।
लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा ताल्ने, टाउको पनि लुकाउने।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त झन् प्रेतको संज्ञा दिएर झन् चर्को स्वरमा धेरै सलबलाहट नदेखाउन भनी सार्वजनिक रूपमा भाषण गरे।
सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रक्षामा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
अरू विषयमा यी दुई नेता वाक युद्धमा भए पनि पूर्व राजाको विषयमा एकमत देखिएका छन्। देशमा शासन प्रणाली परिवर्तन भए पनि प्रमुख दलहरू बीचको कलह, सत्ता सङ्घर्ष र भ्रष्टाचार उस्तै छ भन्ने भाष्य छ। यो सरकार, यी दल, यी नेता अनि यो व्यवस्था नै खराब हो भनेर नारा लगाउन मसलाको कुनै कमी छैन। पछिल्ला ठूला घोटाला प्रकरणहरू नै काफी छन्। बेरोजगारी र महँगी सङ्घीयताको औचित्यमा प्रश्न गर्न स्थानीय तहमा मौलाएको अनियमितता र प्रदेश सरकारहरूको प्रभावहीनताको विषय छँदैछन्। यस्तै परिस्थितिमा राजा फर्के भने अनुशासन बस्छ भनेर प्रवचन गर्ने फुर्सदिला रविन्द्र मिश्रहरू जस्ता मानिसहरूलाई छँदैछ। राजा हुँदा कम्तीमा स्थायित्व थियो भन्ने भाष्य बेच्नेहरू पञ्चायतका 30 वर्षमा कुनै पनि सरकार 5 वर्ष टिकेको थिएन भन्ने तथ्य भुल्न सकिन्छ र अहिले जनतामा रहेको असन्तोषलाई आक्रोशको आगोमा परिणत गर्ने दाउमा हर तरहले लागेका छन्। राजाको स्वागतमा हिँडेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइ छ, देशलाई दुर्घटनाबाट जोगाउनका लागि सहमति आवश्यक छ, जहाँ राजादेखि माओवादीसम्म हटाउने व्यवस्था होस्।
दुईटा बाटो छ राजाको आह्वानलाई व्यवहारमा परिणत गर्ने। एउटा त संवादको बाटोबाट हो, अर्को आन्दोलनको बाटोबाट। र पहिलो प्राथमिकता हाम्रो संवादको बाटोबाटै हो, दोस्रो आन्दोलनको बाटो त सधैँ खुल्ला छ।
कमल थापा नेतृत्वको अर्को समूहले पनि आफ्नो उपस्थिति बढाउने उपयुक्त मौका यही ठानेको छ। दुर्गा परसाईले त आफूले ऋण लिएका बैंकहरूलाई धम्क्याउन समेत राजाकै कार्ड फालेर जनता आफ्नो पछि लगाउन सफल भए। यही मौकामा व्यापारीहरूले राजा रानी छापेर टिसर्टको बिक्री बढाएका छन्। अर्थात् राजा देखाएर आफ्नो आफ्नो व्यापार र कारोबार बढाउन पूर्व पञ्चदेखि आधुनिक व्यापारीसम्म लागेका छन्।
दर्शकवृन्द, व्यवस्था परिवर्तनको दुहाई दिँदै हिँडेका अनि व्यवस्था परिवर्तनले स्थापित गर्नुपर्ने भनिएका दुवै खालका पात्रहरूको पृष्ठभूमि तथा विगत नागरिकसँग लुकेको छैन। नागरिक विश्वास र सत्यता दुवै नकारात्मक छन्। व्यक्तिले गर्ने शासन अबको समय सही हुँदैन। त्यसमा पनि एउटा जीवनभर एउटै व्यक्ति कुनै कुल खानदानमा जन्मिएकै भरमा शासक बन्न पाउने प्रथा लोकतान्त्रिक होइन। लोकतन्त्रमा जति नागरिकलाई अधिकार तथा सार्वभौम सत्ता सुम्पने अन्य कुनै व्यवस्थामा गरिएको छैन। अहिलेको लोकतन्त्र को विकल्पमा राजतन्त्रको वकालत जस्तै आत्मघाती हुनेछ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ।
सोचे।
अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआईसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, अहिले अधिकांश दलहरूले निर्वाचनमा मत माग्दा हामीले राणातन्त्र फाल्यौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र स्थापना गऱ्यौँ भन्ने दलिल पेश गर्छन्। 2084 सम्ममा हुने निर्वाचनमा झन्डै 25 लाख मतदाता त 2062-63 को आन्दोलन नदेखेका पनि हुनेछन् भने झन्डै 70% मतदातालाई 2046 सालको जनआन्दोलनको पनि केही स्पष्ट भोगाई हुने छैन। अनि त्यसभन्दा अगाडिको राजतन्त्र र त्यसको महिमा मण्डन गाएर प्रभावित हुनेको सङ्ख्या बाँकी अब कति नै हुनेछ र? पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनका समर्थकहरूले अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको स्वागत शान्तिपूर्ण भयो। एउटा शान्तिवादीको दृष्टिकोणले हेर्दा यो शान्तिपूर्ण नै देखिन्छ। 5 जना होऊन् कि 500 जना मरिसकेको राजतन्त्रलाई ब्युँताउने भनेर मानिस सडकमा आए। त्यसैले सत्तामा बस्ने र प्रमुख राजनैतिक दलहरूले हामीले के त्रुटि गर्यौँ भनेर सच्चिन भने आवश्यक छ।
हाल विश्वभरि नवउदारवाद सङ्कटग्रस्त अवस्थामा छ। अमेरिका र रसियामा डोनाल्ड ट्रम्प र भ्लादिमिर पुटिन जस्ता नेताहरू संरक्षित उदारीकरणको पक्षमा उभिएका छन्। ट्रम्प र पुटिनले राष्ट्रवादको आवरणमा पुँजीवादलाई सुरक्षित गर्ने प्रयास गरिरहेको देखिन्छ। भारतमा नरेन्द्र मोदीको हिन्दू राष्ट्रवाद, युरोपमा दक्षिणपन्थी शक्तिहरूको उदय र अन्य देशहरूमा पनि परम्परागत राष्ट्रवाद पुनर्जीवित हुन खोजेको परिलक्षित छ। नेपालमा पनि यस्तै परिवर्तनको छाया देखिन्छ। गणतन्त्र स्थापना भइसकेको 1.5 दशक बितिसक्दा पनि यसको कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। यही अवसर बनाएर केही राजनैतिक शक्तिहरू राजतन्त्र पुनर्स्थापनाको एजेन्डा अघि सारिरहेका छन्। राजतन्त्रको पुनर्स्थापना सम्भव छैन, तर लामो समयसम्म अस्थिरता जारी रह्यो भने खतरापूर्ण स्थिति आउन सक्छ। हाललाई गणतन्त्र खतरामा परेको देखिँदैन, तर यसको स्थायित्व चुनौतीपूर्ण बन्दै गएको छ। यदि राजनैतिक दलहरूले सुधार नगरे, प्रभावकारी सरकार दिन नसके र भ्रष्टाचार नियन्त्रण गर्न असफल भए भने जनताको निराशा झन गहिरिनेछ। अहिलेको विश्व परिप्रेक्ष्यमा राष्ट्रवाद र संरक्षित उदारीकरणको लहर चलिरहेको अवस्थामा नेपालले पनि त्यस्तै राजनैतिक बदलावको सामना गर्नुपर्ने देखिन्छ। राजतन्त्र फर्किने कि गणतन्त्र सुधार हुने भन्ने कुरा मुख्य रूपमा दलहरूको कार्य सम्पादन, जनअपेक्षा र बाह्य शक्तिहरूको रणनीतिमा निर्भर रहनेछ। नेपालमा वर्तमान संसदीय व्यवस्था असफल हुँदै गएको स्पष्ट छ, तर यसको समाधान राजतन्त्र वा हिन्दू राष्ट्रको पुनर्स्थापना होइन, बरु वैज्ञानिक समाजवादतर्फको यात्रा हो। अस्थिर राजनीति, भ्रष्टाचार र जनअपेक्षा अनुसार सरकार सञ्चालन हुन नसक्दा निराशा छाए पनि समाजलाई पुरानो शासन व्यवस्थातर्फ फर्काउनु प्रतिगामी कदम मात्र हुनेछ। अघिल्ला वर्षमा लिखित वक्तव्य निकाल्ने गरेका पूर्व राजाले यो वर्ष भिडियो वक्तव्य नै बनाएर अहिलेका व्यवस्था र यसलाई हाँक्ने दलहरूमाथि गम्भीर प्रश्न उठाइदिए। त्यसअघि नै माघ 27 देखि उनी गण्डकीका विभिन्न जिल्लामा भ्रमणमा थिए। गण्डकी पुगेर पूर्व राजाले शुभचिन्तक, समर्थक र नागरिक अगुवाहरूलाई भेटे। दलहरूप्रतिको वितृष्णा बुझेपछि उनले फागुन 7 मा नाडी छाम्ने गरी भिडियो सन्देश सार्वजनिक गरेका हुन सक्छन्। फागुन 7 को भिडियो सन्देशले दलहरूलाई तरङ्गित बनाएका उनी आइतबार पोखराबाट काठमाडौँ फर्किए। फागुन 7 को सन्देशपछि राजावादी दलहरू उत्साहित थिए। त्यही उत्साहलाई उनीहरूले आइतबार स्वागतका नाममा यो व्यवस्था विरुद्ध शक्ति प्रदर्शनका रूपमा उपयोग गरे। पूर्व राजा शाहलाई स्वागतका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र दुर्गा परसाईको अभियान सहितका सदस्य जुटेका थिए। गौशाला र तिनकुने क्षेत्रमा भेला भएका राजावादीले विमानस्थलबाट दलहरूको आँखा बिज्ने गरी निर्मल निवाससम्म जुलुस गरे। त्यसबेला हौसिएका पूर्व राजा शाह गाडीबाट उभिएर निरन्तर हात हल्लाउँदै नमस्कार गर्न मग्न भए।
उनको पछि पछि माओवादी हुँदै एमाले भनेर पनि नयाँ राजावादीमा दरिएका विवादित पात्र प्रसाईको गाडी थियो। उनी पनि पूर्व राजाकै शैलीमा आफूलाई प्रस्तुत गर्न व्यस्त भए। शाहलाई विमानस्थलमा स्वागत गर्न पुगेकाहरूले राजतन्त्रको पक्षमा हुटिङ र नाराबाजी गरिरहे। त्यही भिडले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आपत्तिजनक नारा पनि लगाइरहेको थियो। यता गणतन्त्रको विकल्प गणतन्त्र भएकाले पूर्व राजा र राजावादीहरूलाई नहौसिन चेतावनी सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले दिइरहेका थिए। देशको आन्तरिक सुरक्षाको जिम्मेवारी सम्हालेका गृहमन्त्री रमेश लेखकले आइतबार बिहानै गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताए। उनले राजतन्त्र फर्किने भ्रमबाट शाहले हौसिन आवश्यक नरहेको बताए। उनले मन्त्रालय अन्तर्गतका सबै निकायलाई काठमाडौँको सुरक्षा व्यवस्था कडा बनाउन निर्देशन दिए। उनको त्यही निर्देशन अनुसार विमानस्थल क्षेत्रदेखि महाराजगञ्जको निर्मल निवाससम्म सुरक्षाकर्मीको बाक्लो मात्रामा तैनात थिए। 2065 सालमा गणतन्त्र आएपछि 238 वर्ष लामो राजतन्त्र अब मृत भइसकेको निष्कर्ष दलहरूको थियो। तर नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको दुई तिहाईको शक्तिशाली सरकार भएकै बेला छिमेकी देशले समेत थाहा पाउने गरी राजतन्त्रको नारा सडकमा लागेको छ। सडकमा राजतन्त्रको पक्षमा चर्का नारा लगाए पनि सदनमा उनीहरूको आवाजले गणतन्त्रलाई हल्लाउन सक्ने अवस्था छैन। अहिले सङ्घीय संसदमा राप्रपाका 14 जना सांसदहरू छन्। खास राजावादी संसदमा यति नै हुन्। राप्रपा नेपालले त एमाले सघाउँदा पनि संसद यात्रा तय गर्न सकेन। पछिल्लो समय राजावादी पनि मिल्न सकेका छैनन्। एकता महाधिवेशनबाटै राप्रपा फुट्यो। लिङ्गदेनले जितेको रिसमा कमल थापाले नयाँ दल खोले। उता नयाँ राजावादी प्रसाई पनि अलग्गै अभियानमा छन्। तर आइतबार भने राजाका नाममा उनीहरू एकै ठाउँ जुटेर सडकमा देखिए। अहिले दुई ठूला दल काङ्ग्रेस एमाले मिलेर सत्तामा छन्। उनीहरूलाई अरू पाँच साना दलको पनि साथ छ। शक्तिशाली सरकारले परिणाम दिन सकेको छैन। जनताले चाहे अनुसारको नतिजा पनि देखिएको छैन। जनतालाई डेलिभरी दिन चुकेको छ। हुन पनि शक्तिशाली सरकारले कुशासन, अनियमितता र भ्रष्टाचार जस्ता नेपालका गम्भीर शासकीय समस्या चिर्न सकेको छैन। त्यहीँबाट जन्मिएको सर्वसाधारणको असन्तुष्टिलाई पूर्व पञ्चहरूले सडकसम्म लैजान सफल भएका छन्। जनता राजा र प्रजातन्त्रकै भद्दा नक्कल गर्ने दल र तिनका नेताप्रति असन्तुष्ट छन्।
दर्शकवृन्द, अब मुलुकमा हुने भनेको संविधान संशोधन मात्रै हो, जस्तो अमेरिका र भारतमा अभ्यास छ। संविधानमा संशोधन हुन सक्छ। यसो गर्दा पनि पूर्व राजतन्त्रलाई संविधानमा अटाउने ठाउँ पनि छैन, किनकि राजतन्त्र ल्याउन संविधान मास्नुपर्छ। यो गम्भीरतातर्फ कसैले सोचेको छैन। यो संविधानलाई नमारेसम्म राजतन्त्र बौरिँदैन। यो संविधानलाई मासेपछिको परिणाम के हुन्छ? के महेन्द्रले फ्याँकेको 2019 सालको संविधान ल्याउने कि या पद्म शमशेरले 2004 सालमा दिएको संविधान ल्याउने? गणतान्त्रिक व्यवस्थाकै कारण भने यो स्वतन्त्रता छ। त्यसको कसैले सदुपयोग गरेका छन् त कसैले दुरुपयोग गरेका छन्। पूर्व राजावादीहरूले दुरुपयोग गरे भने केही युवा वयस्क मानिसहरूले पनि सडकमा देखिएका छन्। उनीहरूको यो राजाले आर्जेको मुलुक भनिरहेका छन्। राजा फिर्ता ल्याऊ भन्ने यो लहर हो। यो लहरलाई चिर्न व्यापक रूपमा सुशासनको अभियान चाल्न आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।